कतिपय इपिएस उसमा जानुभएको व्यक्तिहरू फ्यामिलीदेखि टाढा हुनुहुन्छ, फर्स्ट टाइम घर छोड्नु भएको होइन, एउटा होमसिक पनि एउटा कारण छ। र कतिपय तपाईँको यो गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, अब यतातिर गर्लफ्रेन्ड हुनुहुन्छ अनि बोयफ्रेन्ड उता हुनुहुन्छ, बिस्तारै होइन समयको कारणले तपाईँको र कामको कारणले कम्युनिकेसनमा पनि अलिकति ग्याप भएको, अनि त्यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ बढ्दै गएको र त्यसले पनि हामी अलिकति मानसिक रूपमा चाहिँ अलिकति सन्तुलन होइन गुमाएको जस्तो, डिप्रेसनमा गएको, एङ्जाइटी भएको, स्लिपिङ डिसअर्डर भएको त्यस्तो व्यक्तिहरू पनि हामी देखिरहेका छौँ। र कहिलेकाहीँ त म आफू पनि एउटा काउन्सलरको रूपमा होइन काउन्सिलिङ पनि गर्दै आएको छु। र एकपटक नेपाल एम्बेसीबाट पनि एउटा जेजु भन्ने आइल्यान्ड छ क्या, छुट्टै आइल्यान्ड छ, त्यहाँनिर हामी कसरी वेलबिङ बढाउने, उहाँहरूको चाहिँ त्यो मेन्टल स्ट्याटसलाई, मेन्टल हेल्थलाई चाहिँ कसरी एड्रेस गर्ने र त्यो कोपिङ स्ट्राटेजीहरू होइन, उहाँहरू अलिकति डिप्रेस हुने बित्तिकै कसरी उहाँको वेलबिङलाई चाहिँ इन्क्रिज गर्ने त्यो टेक्निक्सहरू पनि हामीले सेयर गरेका थियौँ। त्यो हुनाले धेरै व्यक्तिहरू अहिले चाहिँ यो मानसिक समस्याबाट गुज्रिँदै आउनु भएको छ। र विशेष गरेर मैले भन्नुपर्दाखेरि फ्यामिली सबभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ। कस्तो हुन्छ भने नेपाली सोसाइटीमा मेरो छोरा मेरो छोरी साउथ कोरियामा गएको छ, अब उसले त लाखौँ पैसा पठाइहाल्छ होइन, यहाँ चाहिँ दिन गनेर बस्नुहुन्छ, महिना बस्नुहुन्छ होइन। अनि उहाँहरूको कस्तो हुन्छ भने त्यहाँको एम्प्लोयरसँग, त्यहाँको अरू तपाईँको कोवर्करसँग दिन कसरी बितेको छ, कामको कतिको प्रेसर छ होइन, दिन दिनै तपाईँको 10-12 घन्टा काम गर्दा होइन स्लिपमा के भइराखेको छ, अब यो कुरा त परिवारले बुझिराखेको हुँदैन होइन। त्यस कारणले ल है अब स्यालेरी आउने बेला भयो भन्ने टाइममा यताबाट फोन गरिदिने होइन, अनि भनौँ न विभिन्न समस्याहरू यताबाट देखाइदिने होइन। त्यो कारणले पनि उहाँहरूले कहिलेकाहीँ के सेयर गर्नुहुन्छ भने so the family doesn't understand us होइन, हामीले के गरिरहेछौँ, हामी कसरी गुज्रिरहेका छौँ होइन, हामीले यो लाइफ र वर्कलाई ब्यालेन्स गर्न कति गाह्रो भइरहेको छ, त्यो कारणले पनि हामी अलिकति दुःखी छौँ भन्ने कुराहरू पनि सेयर गर्नुहुन्छ होइन। र रिसर्च पनि भइरहेको छ यसको बारेमा होइन, मेरो साथीहरू पनि रिसर्च गरिराख्नु भएको छ र हामीले पनि प्रोजेक्ट बनाएर यो मेन्टल हेल्थलाई स्ट्याटस, यसको चाहिँ अवस्था कस्तो छ र यसको रेमेडीहरू के के छ, यसको बारेमा पनि हामी एमएससीसँग एनआरएनसँग मिलेर केही गर्ने चाहिँ सोचमा छौँ हामी।